सबै नारीको होस् सम्मान, यही छ चाहना। तीज पर्व 2076 को हार्दिक शुभकामना। नमस्कार, म प्रतीक्षा मगर। आज नेपाली हिन्दू महिलाहरूको महान पर्व तीज देशैभर भव्य रूपले मनाइराखिएको छ। यस पर्वमा विवाहित नारीहरूले आफ्नो श्रीमानको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछन् भने अविवाहितहरूले असल श्रीमानको आशा राख्दै कामना गर्दछन्। आजको दिन निराहार व्रत बस्ने चलन छ। अघिल्लो राति दर खाएर दिनभर पानीसम्म नखाई व्रत बस्ने चलन छ। यसो गर्नु ठिक कि बेठिक हो त? यसबारेमा विभिन्न धारणाहरू आउने गरेको पाइन्छ। तीजकै क्रममा आज उदयपुरको सदरमुकाम गाईघाटमा भएको तीज विशेष कार्यक्रममा तीज कसरी मनाउँदा राम्रो हुन्छ भनेर दिदी बहिनीहरूसँग विचार लिनेछौँ। अब त्यसैतर्फ लागौँ। नमस्ते।
नमस्ते।
तपाईँको विचारमा चाहिँ तीज कसरी मनाउँदा राम्रो हुन्छ?
संस्कृतिलाई बचाउँदै, विकृतिलाई न्यूनीकरण गर्दै समाजलाई अग्रगतितिर लानको लागि हामीले भूमिका खेल्नुपर्छ। सुन चाँदी गरगहना महँगा साडी नहुँदाखेरि पनि रमाउने, नाच्ने, गाउने, साथीभाइसँग दुःख सुख साटासाट गर्ने वातावरणको सिर्जना हामीले गर्नुपर्छ। बरु नयाँ हिसाबले बहसको रूपमा कुनै पनि चाहिँ अब तीज कार्यक्रमलाई एक खालको चाहिँ सिर्जनात्मक ढङ्गले केही काम गरेर, केही नयाँ काम गरेर यसलाई चाहिँ बहस गरेर भावी दिनमा अब महिलाहरू चाहिँ आर्थिकदेखि लिएर हरेक हिसाबले कसरी सम्पन्न बन्ने, कसरी चाहिँ समृद्धिमा सहयोग गर्ने, महिलाहरूले संस्कार संस्कृतिलाई पनि बचाउने र यसलाई तडक-भडक र विकृति उन्मुख नहुने हिसाबले चाहिँ हामीले त्यसलाई न्यूनीकरण गर्दै समाज रूपान्तरणमा सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
तीज अहिले हामीले पहिलाभन्दा फराकिलो हिसाबले तीज मनाउन सुरु गरिसकेका छौँ। अझै पनि यसलाई समाजलाई बुझाउनको लागि तीजको महत्त्व के हो र महिलाहरूको लागि किन तीज आफैमा एकदमै महत्त्वपूर्ण विषय हो भन्ने कुरामा चाहिँ समाजलाई नै बुझाउन एकदमै जरुरी छ। त्यो सँगसँगै पहिलाभन्दा केही त अलिकति सुधार हुँदै आएको छ। अझै पनि त्यसलाई सुधार गर्नको लागि चाहिँ अहिलेको जुन तडक-भडक योभन्दा अगाडि थियो, अहिले कम हुँदैछ। यसलाई तडक-भडकलाई अझै फेरि पनि कम गर्ने वातावरण सिर्जना हामीले गर्न सक्नुपर्छ, गर्नुपर्छ।
आम दिदीबहिनीहरू हो, रमाइलो गर्ने, नाच्ने, गाउने, आफ्नो मनको बह पोख्ने, साथी इष्टमित्रसँग भेट्ने एउटा कुरा छँदैछ। तर पनि हामी अर्काको देखिसके भन्दा पनि आफू जे छ त्यसलाई रमेर र त्यसले हामी हिजो एक वर्षसम्मको पीडाहरूलाई एकअर्कामा चाहिँ साटासाट गरेर अनुभूति गराएर हामी वास्तवमा यो वर्ष के हुन्छ, यो वर्ष बाँचुन्जेल त्यसले सही ढङ्गले हामीलाई त्यसलाई सदुपयोग गरौँ, इन्जोय गरौँ, अर्को साल हुँदाखेरि के हुन्छ के हुन्छ भनेर आम दिदीबहिनीहरूको मर्म र पीडालाई हामीले जसरी यसलाई समेटेर मनाउने तीज थियो, यसलाई अहिले फेसनको रूपमा आइरहेछ, त्यसलाई करेक्सन गरेर तब हामीले लानुपर्छ। जे छ त्यसलाई खुसीमा भएर रम्न पाए त्यो वैज्ञानिक हुन्छ भन्ने मलाई लागेको छ।
नमस्ते।
नमस्ते।
तपाईँको विचारमा चाहिँ तीज कसरी मनाउँदा राम्रो हुन्छ?
मेरो विचारमा चाहिँ अब तीज अहिले जसरी मनाइआएको छ नि, तीज मनाउनुपर्छ, तीजको संरक्षण गर्नुपर्छ, किनकि हाम्रो संस्कृति हो होइन। विशेष गरी यो तीज महिलाको भएको हुनाले पनि महिलाको महान पर्व भएकोले यसलाई संरक्षण गर्नुपर्छ। तर अहिले जसरी मनाइराखिएको छ महिनौ दिनसम्म दर खाएर, त्यो कुरालाई चाहिँ एउटा हप्ता दिनसम्म मात्रै राख्ने हो कि भन्ने लाग्छ मलाई होइन। हप्ता दिनदेखि दर खाने कार्यक्रम राख्दाखेरि राम्रो हुन्छ होला। र अर्को कुरा चाहिँ अब तीजमा व्रत लिइरहँदाखेरि आफ्नो स्वास्थ्यलाई नै असर गर्ने गरी तीजको व्रत लिनु हुँदैन होइन। तीजको व्रत लिइरहँदाखेरि पनि पूजा गर्नुपर्छ। पूजा गरिसकेपछि आफूले खानेकुराहरू हैन, फलफुल खान सकिन्छ, पानी खान सकिन्छ, दुध खान सकिन्छ। यस्तो कुराहरू चाहिँ खानको लागि हामीले व्रतालुहरूलाई भन्नुपर्छ भन्ने लाग्छ मलाई हैन। कति महिलाहरू चाहिँ पानी पनि नखाइकन तीज बस्ने चलन छ, तर पनि पछिल्लो समय आएर यो कुरा अलिक कम हुँदै गएको छ। त्यसले गर्दाखेरि र मैले यसपालिको तीजमा देखेको कुराहरू परिवर्तन, जस्तै तीजको अवसर पारेर विभिन्न सङ्घ संस्थाले कार्यक्रमहरू गर्यो, त्यसमा चाहिँ विशेष गरेर महिलाको विषयलाई नै हैन एजेन्डा बनाएर कार्यक्रमहरू गरिरहेको थियो। त्यो राम्रो पक्ष छ। यसले गर्दाखेरि त्यति धेरै भड्किलो हो भन्ने लाग्दैन मलाई। र पहिलाको अनुपातमा अहिले यो खर्चिलो भनेर जुन आरोप लगाइएको छ नि हैन, यो चाहिँ मलाई त्यति धेरै खर्चिलो हो जस्तो लाग्दैन। तर पनि फेरि पनि महिनौ दिनसम्म दर खाने जुन परम्परा छ त्यसलाई चाहिँ हामीले अन्त्य गर्नै पर्छ हैन। किनभने अर्को छिमेकीले खाएको देखेपछि आफूलाई पनि रमाइलो गर्न मन लाग्छ, आफ्नो आर्थिक अवस्था के छ त्यो थाहा हुँदैन, तर पनि खर्च गर्नुपर्ने खर्चको भार बढेर गएको छ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले अन्त्य गर्नै पर्छ भन्ने लाग्छ मलाई। र तीजमा विशेष गरेर यो गहनै लाउनुपर्छ भन्ने छैन, नयाँ कपडै लाउनुपर्छ भन्ने छैन, घरमा आफूसँगै भएको कपडा सफा गरेर लाउँदा हुन्छ। र गहनाको साटो अरू बजारमा आउने हैन सामानहरू छ गहना जस्तै, त्यस्तो लाएर पनि हामीले तीज मान्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब खासमा तीज चाहिँ महिलाहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण चाड हो। यो अरू वर्षभरिमा जे जे चाडहरू आउँछ त्यो चाडभन्दा तीज चाहिँ एकदमै फरक, खास गरी महिलाहरूले नै मनाउने चाड हो होइन। त्यो भएको हिसाबले पनि महिलाहरू खास गरी अर्काको घरमा गइसकेको छोरीहरूको चाहिँ दिनहरू डिभाइड हुन थाल्छन् के होइन। कुन दिन चाहिँ म अफिसमा कति समय बिताउँछु, माइती घरमा कति समय बिताउँछु, घरमा कति समय बिताउँछु, मेरो साथीहरूसँग कति समय बिताउँछु भनेर भन्ने हुन्छ होइन। अनि खास गरी अझै बाहिर बस्ने जो चाहिँ घरमा नबस्ने बुहारीहरू छोरीहरूको लागि त तीज चाहिँ यस्तो अवसर हो, त्यो 4 दिनको समय 2 दिनको समय निकालेर मैले चाहिँ मेरो बाबाआमालाई भेट्छु, मेरो साथीभाइ दिदीबहिनीलाई भेट्छु भनेर समय निकालेको हुन्छ। त्यो भएको हिसाबले तीज चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अब तपाईँको प्रश्न चाहिँ तीज कसरी मनाउनुपर्छ भन्ने छ होइन। यो हाम्रो अहिले परिवेश हेर्ने हो भने
मनाउँदा चाहिँ राम्रो हुन्छ, अब कसरी मनाउँदा चाहिँ राम्रो हुन्छ क्या तीज चाहिँ?
हो हाम्रो अहिले परिवेश हेर्ने हो भने चाहिँ कस्तो छ भने यो समुदायमा पनि अलिकति फरक फरक स्तरको फरक फरक लेभलको महिलाहरू हुनुहुन्छ होइन।
हजुर,
जो घरमै चुलो चौको गरेर बस्नुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ होइन।
एकदमै।
जो चाहिँ अलिकति घरबाट बाहिर निस्केर बाहिरको काम गर्नुहुन्छ होइन, उहाँहरूको त्यो दुईजनाको बिचमा ग्याप छ होइन। त्यो भएको हिसाबले तीज मनाउँदाखेरि जो घरबाट बाहिर निस्किनु भएको छ, अलिक सशक्त भइसक्नु भएको छ, उहाँहरूले घरमा चुलो चौकोमा बसेर काम गर्ने दिदीबहिनीहरूको लागि हामी चाहिँ केही होइन, हामी चाहिँ मतलब डोमिनेट फिल हुने खालको देखाउनु भएन होइन। अहिले पनि हामी पछिल्लो वर्षहरू यसपालिको वर्षमा हेर्ने हो भने थुप्रै तीज कार्यक्रमहरू, दर कार्यक्रमहरू भयो होइन। अनि एकदम साधारण होइन, गहना लुगाहरू खासै त्यस्तो केही पनि छैन होइन। भन्छ नि हाम्रो चाहिँ कसलाई के लगाउन मनपर्छ भन्ने कुरा पनि हाम्रो अधिकारको कुरा हो होइन। यदि मलाई चाहिँ लाली गाजल लगाउन मन पर्दैन भने त्यो मेरो राइट्सको कुरा हो होइन। तर यदि कसैलाई एकदमै रातो लाली गाजल लगाउन मनपर्छ, गहना झपक्क लगाउन मनपर्छ भने चाहिँ त्यो पनि उसको राइट्स हो क्या। त्यो भएको हिसाबले आफ्नो इच्छा अनुसार तर आफ्नो गच्छे अनुसारको चाहिँ गर्नु पर्यो भन्ने मलाई लाग्छ होइन। त्यसो भयो भने चाहिँ तीज चाहिँ व्यवस्थित मर्यादित हुन्छ जस्तो मलाई लाग्छ।
खासमा हामीले तीजलाई चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको महान चाड, विशेष गरी महिलाहरूले मनाउने चाडको रूपमा लिएको छौँ। यो चाडलाई चाहिँ जसरी हामीले चाहिँ परापूर्वकालदेखि चाहिँ एउटा चेलीले माइतीको घरमा सम्पूर्ण काम गरिसकेपछि त्यहाँ गएर रमाइलो गर्ने, आफ्नो परिवारसँग भेट्ने, त्यस पछाडि साथी सङ्गीसँग भेट्ने, टाढा टाढा गएका आफ्ना साथी सङ्गीहरूसँग भेटेपछि त्यहाँ रमाइलो गर्ने र आफ्नो सबै पीडा भुल्ने एउटा चाडको रूपमा लिइन्छ। र हामीले चाहिँ अहिले यो तीजलाई चाहिँ भड्किलो भन्दा पनि एकदमै हामीले सहज तरिकाले चाहिँ मनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो तीजलाई चाहिँ विकृति विसङ्गतिलाई पनि हटाउनुपर्छ, महिलाहरूको एकता हुनुपर्छ, महिलाहरूले लिड गर्नुपर्छ भन्ने हिसाबले पनि आज हामी यहाँ बाहिर चाहिँ थुप्रै महिलाहरू खुलेर नाचेको देख्न सक्छौँ। र आजको विशेष गरी त्यो चाहिँ हामीले सामान्य किसिमले व्रत लिएर पानी नखाएर होइन, हामीले चाहिँ श्रीमानको आयु बढाउने भन्ने कामनासँगै हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो आफ्नो स्वास्थ्यको ख्याल गर्दै सामान्य किसिमले हामी चाहिँ तीजलाई मनाइरहेको छौँ। जसले गर्दा अब आज सबैजना चाहिँ यहाँ रमाइलोसँग नाच्न सकेको छ, गाउन सकेको छ। र विशेष गरी यो हरितालिका तीज भनेको विभिन्न खेतीको मौसम, बर्सातको मौसम सकिसकेपछि आफूले गरेको कामबाट फुर्सद पाइसकेपछि एउटा रमाइलो उत्सवको रूपमा यो तीजलाई लिन्छौँ। र यो पछिल्लो समयमा तीज अलि धेरै भड्किलो, अलि धेरै पार्टी प्यालेसतिर, अलि धेरै पिकनिक स्पोटतिर चाहिँ गइरहेको छ। तर यो समाज चाहिँ अलि अगाडितिर भड्किनुभन्दा पनि हिजोको हाम्रो परम्परा के हो, संस्कृति के हो, संस्कार के हो भन्ने कुरालाई हामीले चाहिँ विशेष गरी जोड दिनुपर्छ। र यो तीजको जे सार हो, तीजको वास्तविक अर्थ जे हो, त्यो भित्र रहेर हामी सबै महिलाहरूले चाहिँ आज तीज मनाइरहेका छौँ।
मेरो विचारमा भन्नुपर्दा तीज भनेको एउटा नेपाली परम्पराबाट चलिआएको एउटा विशेष चाड हो। यो चाड चाहिँ विशेष गरेर तत्कालीन ऐतिहासिक कालमा नेपालको प्रचलनलाई जस महिलाहरूले पीडित भएर बस्दा पनि, पिल्सिएर बस्दा पनि वर्षौँसम्म भौगोलिक वातावरणले गर्दाखेरि महिलाहरूले अथवा छोरी चेलीबेटीहरूले चाहिँ माइती मामली आउन जानबाट वञ्चित थिए। विभिन्न कुसंस्कार र भौगोलिक स्थिति वञ्चित भएका ती नारीहरूलाई चाहिँ वर्षौँ वर्षपछि हाम्रा परम्परामा सासूले होइन बुहारीलाई धेरै पिल्छ्याउने, पीडा दिने खालको एउटा कुसंस्कार थियो। त्यसको बावजुद पनि माइतीहरूले चेलीले घरमा ल्याएर खुसी दिने, रमाउने, मिठो मसिनो खाना दिने र एक दिन भए नि रमाउन्, खुसी मनाउन् भन्ने हिसाबले एकदम यो जसले त्यो चलन चलायो, त्यो चलन चलाउने जो व्यक्ति थिए तिनलाई एकदम नै हार्दिक नमन गर्न चाहन्छु म। त्यो यस्तो चिज हो जो वर्षौँसम्म पिल्छेर बसेको भावनाहरू, पीडाहरू, सासूले दिएको पीडा, आमाजूले दिएको पीडा, घरमा भएको ती वितण्डाहरूलाई चाहिँ उजागर गर्ने एउटा आधार बनाएको छ तीज बनाएको थियो। हिजोसम्म त्यो चलन थियो, तर आज आएर तीजलाई यस्तो रूपले मनाउन थाल्यो कि हामीले तल माथि धनी गरिब नभन्ने होइन, आफ्नो घरको परिस्थिति नभन्ने हुँदाहुँदै पनि मान्छेले तीजलाई भड्किलो हिसाबले मनाउने चलनमा हामी अहिले होइन अगाडि बढिरहेको अवस्था छ। तर यो एकदम नै हाम्रो नेपालको अवस्था अनुसार, हामी नेपाल साधारण नेपालीको अवस्था अनुसार यो हाम्रो अवस्थाले, हाम्रो परिस्थितिले धान्न नसक्ने कुरा हो यो। अब यही कुरालाई चाहिँ अब माथिबाट यो कुरा मान्छेले बुझ्दै आएका छन्, यसलाई चिर्नुपर्छ, यसलाई हटाउनुपर्छ, कम गर्नुपर्छ भन्ने कुरा आएको छ। यो एकदम नै सराहनीय कुरा हो। एउटा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ एउटा चाडलाई हामीले मनाउनुपर्छ। नेपाली संस्कृति यस्तो संस्कृति हो, नेपाल चिनिएकै संस्कृति र कलाले चिनिएको छ, यसलाई हामीले जोगाउनुपर्छ। तर यो भड्किलो हिसाबले र होइन परिवारै होइन वितण्डा हुने खालको हिसाबले गर्नु हुँदैन।
तपाईँको विचारमा चाहिँ तीज कसरी मनाउँदा राम्रो हुन्छ?
अब विशेष गरी तीज भनेको अब महिलाहरूको एउटा होइन भनौँ न अब तीज विशेष नै मानिन्छ है। अब पहिल्यैदेखि चलिआएको परम्परा, अब यसलाई समेट्दै लाँदाखेरि होइन अब पहिला पहिला मानिन्थ्यो अब धेरै अब धनी गरिब होइन महिला दिदीबहिनीलाई धेरै अप्ठ्यारो पनि पर्थ्यो, तर अहिले आएर सबैजना एउटै सादा पोसाकमा पनि आउने गरेको छ होइन। अहिलेको उसमा हेर्दाखेरि जे होस् तीज अहिलेसम्मको भनौँ न सिचुएसनमा आएर राम्रै लागिरहेको छ मलाई चाहिँ होइन। त्यो यस्तै हो, अब बुझ्दै गएको छ महिला दिदीबहिनीहरूले पनि अब गरगहनाहरू अब त्यो सामान्य लगाउँ होइन, अब छैन भने पनि फेरि नलगाई नहिँड्ने भन्ने पनि होइन, लाएरै हिँड्नुपर्छ।
जे होस् आफ्नो आर्थिक अवस्था होइन, आफ्नो अवस्थालाई बुझेर चाहिँ गर्नु पर्यो, नमनाउने होइन, मनाउनु चाहिँ पर्यो नि होइन।
हजुर, आफ्नो आर्थिक, हजुर हजुर एकदम अब चलेको रीतिरिवाजमा होइन त्यही अनुसारले नै चल्दै जाउँ। दिदीबहिनीलाई पनि यही सल्लाह सुझाव दिन चाहन्छु होइन, छ भने छ, छैन भने छैन, तर आफ्नो अब परम्परालाई नछोडौँ है। हस्,
आज चाहिँ तपाईँले के कामना गर्नुभएको छ?
अब आजको विशेष तीजलाई मानिन्छ। अब भाइ बहिनीहरूले भनौँ न अविवाहित महिलाहरूले चाहिँ अब राम्रो पति पाऊँ होइन, अब सबैले राम्रै चाहन्छन्, अब त्यही भएर लिएको भन्ने पनि गरिन्छ, अब सोचाइमा पनि त्यस्तै होइन्छ। र महिलाहरूले चाहिँ अब त्यो पतिको लामो आयु होस्, दीर्घायुको कामना गर्दै होइन, छोराछोरीको पनि होइन राम्रो भविष्य होस्, उनीहरूको पनि भनौँ न तिखो बुद्धि, लामो आयु होइन होस् भन्ने कामना गर्दै।
हस्, धन्यवाद। तीजको नाममा हुने विकृति विसङ्गतिको अन्त्य होस् र सांस्कृतिक र सभ्य बनाउनतर्फ हामी सबै लाग्नुपर्छ। यस वर्षको तीज हाँसी खुसी मनाइएको छ। आगामी वर्षहरूमा योभन्दा पनि अझ हर्षोल्लासका साथ मनाउन पाइयोस्। यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुन्छु। नमस्कार।